Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले HTML को बेसिक ट्यागको बारेमा जान्नेछौँ। बेसिक ट्याग भनेको यस्ता बेसिक ट्यागहरू हुन् भनेको चाहिँ धेरै एडभान्स नै हैन, बुझ्न सजिलो, लेख्न सजिलो अनि सिम्पल काम गर्ने ट्यागहरू भनेको जुन धेरै जसो युज चाहिँ हुन्छ है। HTML tag भनेको चाहिँ फन्डामेन्टल कुराहरू हो। भनेको HTML tag नभइकन हामीले कुनै पनि HTML document लेख्न सकिँदैन। ट्याग लेख्दा ट्यागको नाम चाहिँ हामीले एङ्गल ब्र्याकेटभित्र हेर्न सक्नुहुन्छ, एङ्गल ब्र्याकेट यहाँ छ, यसरी चाहिँ लेख्नुपर्ने हुन्छ है, एङ्गल ब्र्याकेटभित्र लेख्ने। अनि अरू त अब ट्याग हेर्न चालु गर्छौँ हामीले। Heading, paragraph, line break, center, horizontal rule छ हैन, प्रिजर्भ छ, नन ब्रेकिङ स्पेस छ, अनि लिस्टिङ ट्याग छ। यस्तो हाम्रो बेसिक ट्याग हुन् है। हामीले सब प्र्याक्टिकल हेर्छौँ र हेडिङ ट्याग भनेको छ। अब हामीले VS code चालु गरेछौँ। प्र्याक्टिकल नम्बर 6 हो हाम्रो, 6 index.html, index.html हैन। यसमा अब सुरुमा त हामीले एउटा स्याम्पल डकुमेन्ट बनाउने हैन, डकुमेन्ट छ, ठिकै छ। अब h1 के हो? H1 भनेको हेडिङ हो हैन, त्यही भएर h1 भनेको हेडिङमा राख्ने। हेर, हेडिङ भयो। अब यसलाई यस्तै गर्ने कि एच लेखिदिने, h1 भयो हैन, हेडिङ 1 भयो। अब यसलाई 2 3 4 5 6 1लाई खास 1लाई हामीले सिलेक्ट गर्नुपर्ने, यहाँ सबै भएछ कि सिफ्ट दबाएर अरू तपाईँ एरो दबाऊ हैन, अनि कन्ट्रोल डी डी गरेर जतिचोटि सिलेक्ट गर्नु मन छ, 1 सिलेक्ट भएको छ, 2 गर, 2 भयो हैन। ल एक स्टेप तल जाऊ, h2 ठिक छ। ल एक स्टेप तल जाऊ, कति बनाऊ, 3, तल जाऊ 4, अनि फेरि तल गएर 5 बनाऊ, अनि 6 बनाऊ। हेडिङ पनि हाम्रो बन्यो हैन। अब अरू के छ, हेडिङ नै छ, ए this is heading भन्यो, हेडिङ नै बनायो। अब हेडिङलाई हामीले लाइभ सर्भरबाट ओपन गरौँ, राइट क्लिक गरेर अल्ट एल अल्ट ओ गरे पनि हुन्छ। यसले भनेको त खै त भएन त, यो त हुन्न होला। ल राइट क्लिक गरेर गऱ्यो भयो, हेडिङ 1 2 3 4 5 6 हाम्रो यसरी देखाएको छ। हेर 6 यहाँ 1 देखि 6 सम्म यसरी देखाउँछ है। हेडिङ भनेको यस्तो हुन्छ। अब हामीले यहीँ राखौँ यसलाई हैन। अब हामीले अर्को डकुमेन्टमा हेरौँ, यहाँ के लेखेको छ हाम्रो थ्योरीमा, यसलाई पनि हामीले यहीँ राखौँ। ल हाम्रो डकुमेन्ट र हाम्रो अर्को थ्योरी यहीँ हुन्छ है, स्लाइड। अर्को प्याराग्राफ छ। प्याराग्राफ भनेको पी ट्याग भन्छ। यसमा चाहिँ हाम्रो टेक्स्टलाई प्याराग्राफमा चाहिँ राख्न पाइन्छ, यो ट्याग प्रयोग गरेर है, टेक्स्टलाई प्याराग्राफमा राख्न पाइन्छ। Each paragraph of the text should go between opening P and closing P. Opening र क्लोजिङ पीमा हामीले लेखिन्छ। For example HR horizontal line break भनेको है, लाइनलाई होरिजेन्टल लाइन भन्छ। अब पी लेखौँ प्याराग्राफ। स्टार्टिङ र क्लोजिङ कसरी भएको छ, स्टार्ट गर्दा एङ्गल ब्राकेटभित्र पी छ अनि बन्द गर्दा पनि पी छ, तर पी भन्दा पहिला चाहिँ हाम्रो स्ल्यास दिएको छ कि है। लोरेम दिएपछि 50 भन्यो भने जतिवटा हाम्रो चाहिँ टेक्स्ट चाहिएको छ ऱ्यान्डम जेनेरेट गरेर दिन्छ कि यसले। हेर लोरेम 50। अब हामी गएर हाम्रो डकुमेन्टमा गएर हेर्ने हो भने यो बनेको छ, अटोमेटिक बनेको छ। ल हेर एक्सपान्ड भएको छ हैन। ल अब अरू के छ हाम्रो, अर्को छ प्याराग्राफ पनि भयो हैन, प्याराग्राफ लाइन ब्रेक भन्यो, लाइन ब्रेक बिआरले यस्तो यहाँ कन्सेक्टियर छ हैन, यसलाई हामीले यस्तो गरौँ न अलिकति, यसलाई खासमा स्प्यान पनि लेख्न पाइन्छ हैन। यसलाई यहाँ राखेर डाइरेक्टली यहाँ स्टाइल दिनु पाइन्छ कि स्टाइल गर्न पाइन्छ। स्टाइलमा कलर हामीले यसलाई ब्ल्याक ब्लू दिउँ, अनि फन्ट साइज चाहिँ हाम्रो लार्ज गरौँ हैन। ल अब गएर हाम्रो साइडमा गएर हेर्ने हो भने अलिकति चेन्ज भए हुनुपर्ने हो, चेन्ज भएन। किन भएन भने रोक म भर्खर बनाइदिन्छु कि यसलाई, किनभने अब हुन्छ हेर, अब भयो यी कन्सेप्ट, यो मात्र चेन्ज भएको छ नि हैन। ब्याकग्राउन्ड कलर पनि दिउँ न हामीले, ब्याकग्राउन्ड कलर एक्वा दिउँ हैन। ल बल्ल भयो हैन। अब यहाँमा हामीले कन्सेक्ट छ नि, यसलाई अहिले म इग्नोर गरेँ है स्प्यानलाई। अब यहाँ मैले बिआर दिएँ भने यहाँबाट के हुन्छ, यहाँ मैले बिआर लेखेपछि लाइन ब्रेक हुन्छ कि, हेर है लाइन ब्रेक रिफ्रेस गर भयो हैन, के भयो लाइन ब्रेक भयो। अनि एड कहाँ एड पिसिङ जे जे छ नि यहाँ भर्खर यहाँ छ त हो, यो चाहिँ अर्को लाइनमा आएको छ कि, यो चाहिँ अर्को लाइनमा आएको छ। अनि लाइन ब्रेकले त्यही गर्छ, बिआरले लाइनलाई ब्रेक गर्छ भनेको के है। बिआर लेखेर केही नलेखे पनि हुन्छ, या त बिआर लेखेर एउटा ब्याकस्ल्यास दिएको छ हैन, त्यो दिए पनि केही चाहिँ बिग्रिन्न। सेन्टरले चाहिँ टेक्स्ट, इमेज र अदर इलिमेन्टलाई चाहिँ हाम्रो के गर्छ, वेब पेजको सेन्टरमा राख्छ अरे है। सेन्टरले के गर्छ, सेन्टरमा राख्छ। त्यसो भए सेन्टरमा राख्नको लागि जस्तो हामीले प्याराग्राफलाई सेन्टरमा राख्नु छ, बडीलाई सबैलाई राख्नु छ, मानव यहाँ लेखिदिउँ सेन्टर, सेन्टर लेख, कन्ट्रोल एक्स गर, ल यहाँ गएर पेस्ट गरिदियो। अब सेन्टरले के गर्छ हेरौँ है, हेर सबै के राखे यसले सेन्टरमा राखिदियो। सेन्टरको काम के हो, सबैलाई कोडलाई सब कुरालाई सेन्टरमा राख्ने यसको काम हो। अब फर्मेटिङ गरेको छु मैले, हेर फर्मेटिङ गरेपछि एकदम राम्रो देखिन्छ, कोडलाई एकदम फर्मेट भएको छ है यो। ल फर्मेटिङ गर्नुपर्छ, अल्ट सिफ्ट र एफ दबाई अटोमेटिक फर्मेट हुन्छ। सेन्टरमा, सेन्टरले सेन्टरमा राख्छ भनेको। होरिजेन्टल रुल एचआर मैले देखाइसकेँ। यो जुन हाम्रो एच यो लाइन छ नि, यो लाइन, यो रुक म देखाउँछु कहाँबाट भन्ने, कति ड्र भन्ने छैन, यहाँ रहेनछ, केही भन्नु। जुन यो हाम्रो यो छ नि, यो के मेन एउटा होरिजेन्टल लाइन छ क्या यहाँ हो, यो लाइन यो जुन देखेछौ यो लाइन, यो भनेको एचआरले बनाएको लाइन हो। हेर एचआरले, अब मैले जुन एचआर छ यसलाई कमेन्ट आउट गर्दै भने यो हुन हराउँछ, हरायो देख्यो। अब फेरि राख्यो भने अटोमेटिक आउँछ। अब यसलाई हामीले यहाँ पनि लेख्नु पाइयो हैन। ल यति गरेपछि अर्को ठाउँ पनि आयो, एकदम राम्रो देखिन्छ। कुनै कुनै ठाउँ काम लाग्छ एकदम, आफूले हेरेर जहाँ चाहिन्छ त्यहाँ चाहिँ लगाइदिने है। PRESERVE formatting भनौँ, प्रिजर्भ फर्मेटिङ, PRE ट्यागको काम हुन्छ हाम्रो फर्मेटलाई प्रिजर्भ गर्न। एचआरले कुनै पनि जस्तो क्लोजिङ ट्याग लिन्न है, एचआरबिआरले चाहिँ लिन्न भनेको। ल नझुक्किने, अनि फरवर्ड स्ल्यास लाएर कुनै समस्या चाहिँ आउन्न। जस्तो बिआरमा होइन कता छ, अनि पहिला पनि दिएका छौँ नि त हामीले, फरवर्ड स्ल्यास लाएर कुनै समस्या चाहिँ आउन्न। एचआर यहाँ छ। ल अब हाम्रो अर्को छ प्रिजर्भ फर्मेटिङ, PRE भनेको जस्ताको त्यस्तै लेख्छ यसले। फर इक्जाम्पल एउटा PRE दिउँ हैन, त्यसपछि सँगसँगै तल दिउँ हामीले रोक यसलाई। अब हामीले यहाँ दिन्छ हामीले पी ट्याग, प्याराग्राफ ट्याग हैन। अब लोरेम 200, 200 अलि धेरै भयो थाहा छ, तर केही भएन। यसलाई भेट्टा, यसलाई पनि सकम, हेर आयो। ल लोरेम सब मिल्यो हैन, फर्मेटिङ हामीले गऱ्यौँ। अब के छ भने यो प्याराग्राफ जेको त्यही छ कि, जस्तो मैले यहाँ इन्टर दबाएँ, यहाँ चाहिँ इन्टर गरेँ हैन, अब यति गरेँ नि यहाँ चेन्ज हुन्न के, समस्या के यहाँ चेन्ज हुन्न। अब यही कुरालाई मैले यही सब चिजलाई कपी गरेँ र पिआरईमा पेस्ट गरेँ भने के हुन्छ रोक, राम्रोसँग लेखौँ है। कोडलाई होरिजेन्टल रुल दिउँ एउटा, अनि त्योभन्दा माथि लेखौँ, त्योभन्दा माथि बिआर लेखौँ, अनि यहाँ लेखौँ h1 without p tag, p tag बिना भनेको है। अब यहाँ दिउँ h1 with pre tag, खासमा विदाउट प्री ट्याग हो के, without pre tag with pre tag. ल अब प्रीमा हामीले डाटा राखिदिउँ। ल हेर जेको त्यही आउँछ है, केही चेन्ज हेर देख्यौ, जेको त्यही आयो, केही पनि चेन्ज भएन। पिआरई को फाइदा यही नै हो, प्री को फाइदा यही नै हुन्छ कि प्री ट्यागको फाइदा जेको त्यही राख्छ, केही पनि चेन्ज हुन्न। ए देख्छौ नि यहाँ जे छ त्यही। अब मैले यहाँ चेन्ज गरेँ भने पनि त्यो जेको त्यही जान्छ कि। स्पेस दिए पनि त्यो खाली स्पेस जान्छ होला कि, गयो देख्यौ, जे छ सबै जाने भयो कि। हेर ल हैन, विदाउट प्री ट्यागमा हेर जेको त्यही गएन, तर प्री ट्यागसँग चाहिँ गयो। अब यो चाहिँ टाँसिएको छ जताकतै, यति भन्ने भयो होला कसैलाई हैन, अलिकति ग्याप त छ झन् त, ग्याप अझै राख्नु पर्न लाग्यो यताउति भने सिएसएस हामीले एड गर्न सकिन्छ। सिएसएसलाई हेडमै एड गरिदिने र स्टाइल एड गर्ने, अनि एचटिएमएललाई सिलेक्ट गरेर मार्जिन तिमीले त्यो देऊ न 20 पिक्सल, के हुन्छ हेरौँ न। 20 पिक्सल एड भयो कि भएन? अलिकति भयो नि, कतै न कतै केही न केही त। हटाउ त, हटाउ देऊ, आयो अलिकति। ल ग्याप चाहिँ अटोमेटिक यहाँ चाहिँ राख्यौँ। एकदम सजिलो, सिएसएस त झन् सजिलो छ कि, हामीले सिएसएसको क्लासमा पढिरहेछौँ, बिस्तारै बिस्तारै पढ्छौँ। पिआरई पनि भयो होइन। अब नन ब्रेकिङ स्पेसेस भनेको, नन ब्रेकिङ स्पेसेस भनेको चाहिँ अटोमेटिक लाइन ब्रेकलाई प्रिभेन्ट गर्नको लागि राखिन्छ कि। फर इक्जाम्पल 12 एङ्ग्री म्यान लेख्नु छ भने 12 angry man across two line नहुनको लागि हामीले N at N dollar N symbol र एनबिएसपी युज गरिन्छ अरे। 12 एङ्ग्री म्यान यहाँ आएर An example of this technique appear in the movie 12 Angry Men भने 12 अनि एङ्ग्री म्यान हेरौँ है, 12 एङ्ग्री म्यान। टेक्स्ट ब्रेक नहोस् त्यसको लागि हामीले यो काम गरिन्छ अरे। ठिकै छ, हेरौँ हामीले एकचोटि। अब हामीले एचआर होरिजेन्टल ब्रेक गरेर अनि यहाँ दिन्छौँ एउटा heading H3 and non breaking space होइन। यसको भनाइ अनुसार चाहिँ नन ब्रेकिङ स्पेस भनेको चाहिँ यस्तो कोडको टेक्निक हो जसमा हामीले चाहिँ जस्तो कुनै पनि प्याराग्राफ एन्ड भयो र त्यो अर्को लाइनमा सिफ्ट हुन्छ, त्यो हुनबाट बचाउँछ अरे।
एन्ड डलर साइन लगाएर एनबिएसपी। यो त अब प्र्याक्टिकली जबसम्म गरिन देखि थाहा हुन्न। नन ब्रेकिङ स्पेस आयो हैन। अब यसमा नन ब्रेकिङ स्पेस, यसमा अब हामीले सिम्पली एउटा पी ट्याग लेख्छौँ। पी ट्यागमा लोरेम 10 लेख्छौँ। अब लोरेम 10 लेखेछौँ, अहिलेसम्म ब्रेक त भएको छैन हैन। अब लोरेम 3 लेख्छौँ, ब्रेक भयो हैन, लोरेम इप्सम। अब यसमा हाम्रो कोड अनुसार हेरौँ है के भने अहिले 12 एङ्ग्री म्यान लेखौँ न। 12 एङ्ग्री म्यान, लोरेम इप्समको ठाउँमा 12 एङ्ग्री म्यान छ मानौँ हैन। अझै पनि अट्दैन अट्नु त। अब सेम केसमा अब हामीले एनबिएसपी एड गर्ने हैन, यस्तो 12 पछि एनबिएसपी एड गर के, 12 पछि। ल के गर्छ हेरौँ है। एनबिएसपी एड गरेपछि के हुन्छ, 12 पछि एनबिएसपी एड गरे पार के हुन्छ यहाँ, ल एड गरेपछि एउटा स्पेस एड चाहिँ हुन्छ। तर जस्तो हाम्रो सुरुमा अब यही कुरा यहाँ त्यहाँ अटाएको थिएन भने हैन, अब अटाउँछ भने त ठिकै छ, अटाएन भने चाहिँ सबैलाई चाहिँ यसले राख्दो रहेछ कि जोडेर एक ठाउँ राख्दो रहेछ कि। फर इक्जाम्पल हेरेर जोडेर एक ठाउँ राखिदियो हैन, हाम्रो यसरी ब्रेक चाहिँ भएन कि 12 एङ्ग्री भनेर, 12 एङ्ग्री म्यान भनेर यसरी ब्रेक चाहिँ भएको छैन। एनबिएसपी को महत्त्व त्यही नै हो। जस्तो यिनलाई हामी जोड्यौँ नि, एन्ड सिम्बल लगाएर एनबिएसपी लेखेर जोड्यौँ भने नि यिनी जोडिन्छन् कि सँगसँगै है। लिस्टिङ ट्याग भन्यो, लिस्टिङ ट्याग भनेको चाहिँ हमेसा लिस्टलाई देखाउनलाई प्रयोग हुने ट्याग के हुन्, लिस्टिङ ट्याग हुन्। अब म बताउँछु इक्जाम्पलमा। अर्को होरिजेन्टल रुल लेखेर ब्रेक गरौँ। अब यसमा लेखौँ लिस्टिङ ट्यागको लागि एलआई हेडिङ पनि दिनु पर्यो हैन, लिस्टिङ ट्याग्स। अब एउटा त अनअर्डर्ड लिस्ट या अर्डर्ड लिस्ट हुन्छ, हेर्नु अर्डर लिस्टमै जाऊँ, अर्डर लिस्ट हेरौँ। अनि यसमा त लिस्ट आइटम हुन्छ के हैन, अनि लिस्ट आइटम एलआई इन्टु 5 गरेँ भने मैले 5वटा लिस्ट आइटम पाउँछु कि। यो यसले क्लास एड हुन्छ यसले, अनि यो प्लसले के एड हुन्छ कुनै 5 प्लस केही नै एड हुन्न, 5 गरौँ, 5वटा आयो हैन। हामीसँग 5वटा अर्डर लिस्ट आएको छ। अब यहाँ गएर हेर्ने हो भने 1 2 3 4 5 आएको छ तल, ए लिस्टिङ ट्यागमा 1 2 3 4 5 आएको छ। अब मैले केही गर्दैन, यसमा गर्ने भनेको नै अब मैले लिस्ट आइटम्स, ल यो अर्डर लिस्ट भयो है। अब अर्डर लिस्टमा यसमा तपाईको हिडन गर्दाखेरि हामीले हिडन गऱ्यौँ भने के हुन्छ, हाइड हुन्छ यो। यस्तै यसमा अरू पनि एट्रिब्युटहरू के के हुन्छन् के हैन, हामीले पास गर्न पाइन्छ, त्यो हामीले हेर्छौँ जब अर्डर लिस्टको बारेमै पढ्छौँ, अनअर्डर लिस्टको बारेमा। अब यो अर्डर छ, ठ्याक्कै अनअर्डर गरेर पनि गराउन नि पाइयो कि। अब ओएलको ठाउँमा युएल हेर तल अनअर्डर्ड लिस्ट चाहिँ आयो हैन।
यसमा एउटा लिस्टको आउँथ्यो कि स्टार्टमा आउँथ्यो हैन। स्टार्ट हाम्रो 1 बाट छ भने 1 भयो, ए बाट छ भने ए हुनुपर्ने हो, के भएन। ल यो होइन, अरू होला यसमा कुनै हैन, अरू यसको चाहिँ प्रोपर्टी होला, त्यो हेरौँ ल हामीले जब लिस्टको बारेमा पढ्छौँ त्यतिखेर हेर्छौँ। ल अब हामीले के पढ्न बाँकी छ आजको क्लासमा, यति नै थियो आजको क्लास हाम्रो, यति नै थियो। अरू आजको क्लासमा केही पनि छैन। हामीले सबै हेऱ्यौँ, non breaking space, listing tag हैन, प्रिजर्भ फर्मेटिङ, सबै कुरा आज हामीले कभर गऱ्यौँ। आजको भिडियो मैले यहीँ एन्ड गरेँ।